त्यही हो, अब गर्ने मान्छेलाई गर्ने भन्नुपर्छ। काठमाडौँमा बालेन शाहले कति गरिरहनु भएको छ होइन। अब उता गोपी हमालले पनि त्यस्तै गर्नुभएको छ होइन। गर्ने मान्छेलाई गर्ने भन्नुपर्छ होइन।
यो कुरोको सन्दर्भमा तपाईँलाई म अलिकति के सोध्न चाहेँ भने 753वटा नगरपालिका छ हाम्रो यो नेपालभरि।
हजुर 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 हजुर।
अहिले हाम्रो मेयर हर्क साम्पाङजी हुनुहुन्छ, यस्तै अरू दुई चारजना आइदिनु पऱ्यो। अहिले लु, अहिले उहाँले त अहिले गरिरहनुपर्छ होइन, गर्ने ठिक छ।
हो,
अबको 5 वर्षमा फेरि उहाँ आउला नआउला होइन, आयो भने झन् खुसीको कुरो होइन।
आफ्नो ठाउँमा छ।
हुन त अरू कोही काम विषयले आउनुभएको थियो र पनि अब यहाँ आइसकेपछि त्यहाँ जाउँ न भनेर भन्नुभयो होइन। अनि त्यहाँबाट उहाँलाई चाहिँ मैले ल्याएर आएको।
भनेपछि उहाँहरू इन्डियादेखि बेलबारीसम्म आउनुभयो, बेलबारीदेखि यहाँसम्म त जाउँ न भनेर तपाईँले यहाँसम्म ल्याउनु भयो,
हजुर हजुर, बेलबारीसम्म आउनुभयो। हजुर हजुर, मैले पनि उहाँको इच्छा, उहाँले वहीँबाट के अरे गरेर आउनुभयो।
उहाँको इच्छा।
अब म त अब के अरे आइए, अब बेला बेलामा आइन्छ होइन।
हजुर हजुर।
पहिला पनि अब आइएको थियो उहाँसँगै। अनि फेरि यसपटक पनि जाउँ, अझै राम्रो भएको रहेछ।
ए
अब मैले भन्दा उहाँले धेरै हेर्नुहुन्छ क्या। अब यता त भ्याइँदैन, के के गर्दा अब नजिकमा अब के अरे ऊ हुन्छ नि त, टाढाको चाहिँ एकदम राम्रो हुन्छ।
ए हो हो।
अब सिक्किमबाट त उहाँहरूले त झन् राम्रो हेर्नुहुन्छ, मजाले केही नछुटाइ हेर्नुहुन्छ, ए टु जेड हेर्नुहुन्छ।
एहे, सबै।
अनि त्यसले गर्दा जाउँ न भनेर अनि आउनुभएको थियो।
ए,
अनि त्यहाँबाट उहाँलाई लु जाउँ भनेर मैले ल्याएर आएको उहाँ विशेष गरेर।
विशेष गरी यो पार्क कस्तो भयो भन्ने सन्दर्भमा नै उहाँले सामाजिक सन्दर्भमा त हेर्नुहुन्थ्यो, फिल्डमा आइसकेपछि मात्रै थाहा हुन्छ नि त कस्तो छ के छ भन्ने कुरो त होइन।
हजुर हजुर हजुर, हेर्नुहुन्छ, हेरिरहनु भएको। हजुर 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 हजुर। अनि अब यो हाम्रो एकदम राम्रो कुरो हो नि त।
ल, खुसी लाग्यो यहाँ।
अब के अरे एउटा हाम्रो हर्क साम्पाङले जति गरिरहनु भएको छ होइन, यत्रो गर्नु त अब अरू कोही नेताहरू पनि, अरू कोही के अरे मेयरहरू पनि आएर यति पहिलादेखि यति गरिदिएको भएदेखि धेरै राम्रो हुने थियो नि त, धेरै विकास हुने थियो।
पक्कै पनि।
अब यो एउटा के अरे उदाहरण छ होइन। यो चाहिँ सबैको मस्तिष्कमा जाओस् होइन, सबैले विकास चाहिँ कसरी गर्नुपर्ने रहेछ भन्ने कुरो सबैको मस्तिष्कमा जाओस्।
हो हो।
अनि यही तरिकाले सबैले गरिदिएदेखि जस्तै हो, अब गर्ने मान्छेलाई गर्ने भन्नुपर्छ। काठमाडौँमा बालेन शाहले कति गरिरहनु भएको छ होइन। अब उता गोपी हमालले पनि त्यस्तै गर्नुभएको छ होइन। गर्ने मान्छेलाई गर्ने भन्नुपर्छ होइन।
यो कुरोको सन्दर्भमा तपाईँलाई म अलिकति के सोध्न चाहेँ भने 753वटा नगरपालिका छ हाम्रो यो नेपालभरि होइन, तर तिनवटै मात्रै नगरपालिकाको मेयरहरूको चाहिँ अलिकति चर्चामा आउँछ क्या, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
हजुर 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 हजुर। अब उहाँहरूको पनि त्यस्तै छ। अब उहाँहरूको एकदम त्यो के अरे यहाँ पनि एउटा ढोका हुन्छ होला नि त मस्तिष्कमा, त्यो नखुलिसकेको हो सायद।
हो हो।
अब बिस्तारै सबैको खुल्दै जान्छ होला। त्यो खुल्दै गएपछि सायद राम्रो हुन्छ होला, सबैको अलिक ढोका खुलोस् होइन, यति भन्न चाहन्छु।
पक्कै पनि, किनभने एउटा काम भनेको हाम्रो ठाउँले कस्तो खालको मागेको छ त्यही गर्ने हो नि होइन,
हजुर हजुर हजुर। हाम्रो देशको परिस्थिति अनुसार अब हाम्रो देशले अब के चाहेको छ, हाम्रो यहाँको उसले के चाहेको छ होइन।
परिस्थिति अनुसार। हो,
हजुर, त्यसले गर्दाखेरि त्यो अनुसार भइदिएदेखि राम्रो।
मामै पर्नुभयो।
राम्रो हुन्थे।
हजुर हजुर
के छ तपाईँको?
तपाईँको जाँदा जाँदा परिचय पनि दिनु न।
हजुर। मेरो नाम चाहिँ कुबेरमणि राई हो। म चाहिँ बेलबारी, अब पुर्खौली घर पहाड हो, भोजपुर। अब हाल चाहिँ बेलबारी 9 डागिहाट। हजुर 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 हजुर
बस्नुहुन्छ। आज चाहिँ श्रम संस्कृति पार्क काकालाई लिएर आउनु भएको।
हजुर। काकालाई चाहिँ मैले अब सिक्किमबाट आउनुभएको थियो, अनि त्यहाँबाट चाहिँ यहाँ फेरि यता लिएर आएको।
नभएर पनि अहिले म बिस्तारै कुट्दैछु।
धन्यवाद।
हस् हस्।
यहाँ चाहिँ हाम्रो ढिकी कुटाइ छ अहिले। यो चाहिँ हाम्रो अहिले श्रम संस्कृति पार्कको एउटा घरमा ढिकी पनि कुट्ने व्यवस्था छ है।
हस् त हजुर हजुर ल
मामाजी हुनुहुन्छ, मामासँग थोरै हामी जोड्यौँ न मामा।
ओहो, ए यहाँ त अनि धान फलाइसक्नु भएको रहेछ त तपाईँले त अनि।
हाम्रो धान यहाँ सुन्नुहोस् न, कुट्दा कुट्दा धान चाहिँ अघि नै कहाँ पुगेछ होइन, यहाँ भुस चाहिँ अहिलेको जमाना त्यस्तो रहेछ क्या।
फलाउनु होइन, पिठो भुसै भुस बनाइसक्नु भयो।
ए भुस।
तपाईँको चामल चाहिँ कहाँ पुग्दो रहेछ, लास्टमा रहने चाहिँ भुसे भुसे रहेछ। अब यसको अन्त अब जमानाको मान्छे कहाँ पुग्यो, अहिलेको जमानाको अचेलको यस्तो अवस्था आउँछ भन्ने कुरा
यसले चाहिँ
यो
मैले हजुरलाई जानकारी गराउँदैछु।
भन्ने यहाँ देखाइरहेछ
यहाँ देखाइरहेको छ यो अवस्था छ है।
ओके, ल।
अहिलेको हाम्रो मुलुकको अवस्थाहरू यस्तै छ, राजनीति अब राम्रो छैन होइन हजुर,
त्यसै गरी उहाँ चाहिँ।
हो हो हो
यस्तै हो। अब नेताहरूलाई देशको माया छैन। अब हाम्रो हरेक युवाहरू दिनदिनै अब होइन विदेश जानु बाध्य छ। जन्मिने बित्तिकै अब तपाईँको अब कन्सेप्ट नै परिसकेको छ, म अब गएर विदेश जान्छु, कमाउँछु, मेरो छोराछोरी पाल्छु भन्ने त कन्सेप्ट नै आइसक्यो। यो कसले बनायो भनेको त हाम्रै सरकार, नेता चलाउने, देश हाँक्ने सरहरू भनौँ न, उहाँहरू बडा उहाँहरूले हिजो एउटा मैले अब स्ट्याटसमा एउटा बिचरा एउटा भाइले, हेर म जाँदैछु विदेश, के को लागि, मलाई बाध्य बनायो सरकारले, मेरो यत्रो काम गरेको पैसा पनि मैले पाइनँ, र मैले बाध्य भएर म सरकारसँग जाँदै के अरे यो देश छोडेर जाँदैछु भनेर सरकारलाई पनि कति नमिठो गाली गरेर गएको।
हो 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 हो।
हिजो मलाई साह्रै मन क्या कस्तो छुयो क्या, अनि म त्यो सेयर पनि गरेँ।
हो है,
हो नि, अब देश कहाँ पुगिसक्यो, खाल्डामा पुगिसक्यो, उनीहरूलाई देशको प्यारो छैन, स्वास्थ्य छैन।
वास्ता छैन उनीहरूलाई,
अलिक दिनमा यो नेपाल रहला नरहला, नेपाल देश अब तपाईँको खाल्डामा गइसकेको छ। लास्टमा अब कस्तो हुन्छ भने अब यो आधा नेपाल चाहिँ इन्डियाको हुन्छ जस्तो लाग्छ, आधा चाहिँ अब यो चाइनाले लिन्छ।
चाइनाले
अब यो त अब चाइनाले त त्यत्तिकै छोड्दैन त, अब उसले मात्रै लिनु पाएन, बिस्तारै बिस्तारो।
पाएन। हो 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 हो।
अब पहिलादेखि नै अब त्यस्तै उनीहरूले त्यही चाहेको थियो। हाम्रो नेताहरू इमान्दारी नहुने कारणले अहिले देश कहाँ पुगेर छ, खाल्डामा पुगिसकेको छ हाम्रो त्यस्तै।
भनेपछि यो जनताले दुःख शास्ति खप्न होइन, खप्न चाहिँ यो नेताहरूको कारणले पनि अत्यन्तै जनताहरूले हो
हजुर हजुर, एकदम यो त डेफिनेटली अवश्य यो नेताहरू इमान्दारी नहुनाले गर्दाखेरि अहिले हाम्रो देश अब भाँडखैलोमा गयो भनौँ न, अब खाल्डामा गइसकेको अवस्था आयो।
जन्मिने बित्तिकै
म यही चाहिँ भन्छु, अहिले हेर्नु न कन्सेप्टै छ त अहिले हाम्रो भनौँ भने अहिले भनौँ भने हाम्रो नेपालको जनसङ्ख्या 3 करोड समथिङ, 3 करोड होला। अनि अहिले 1 करोड त मेरो ख्यालमा जहाँसम्म लाग्छ 1 करोड त हामी बाहिर नै छ जस्तो लाग्छ।
बाहिर नै छ, बाहिरै छ।
त्यो अब आफ्नो समस्याले हो अब होइन, कोही अब त्यस्तै हो भने मान्छे त अब हुन त बाध्यताले त जान्छ नि, अब आफ्नो खुसीले त कोही जाँदैन होइन।
होइन, हाम्रै ठाउँमा हामीलाई नर्मल जागिर रोजगार हो
खोइ त छैन, रोजगार छैन, भएको कारखाना सबै ढुटाइसक्यो उनीहरूले होइन, छैन, सबै बन्द छ। पहिला अब चुरोट कारखाना थियो, अब जुट कारखाना, कागज भुर्कुटी कागज कारखाना, गोर्खाली टायर थियो, तपाईँको सिमेन्ट या सिमेन्ट कारखाना हर चिज थियो नि अब नेपालमा।
हो हो, याक चुरोट सिमेन्ट कारखाना थियो हो।
अब नेपालले अब तपाईँको देश देशमा अरू देशमा आयात गर्ने देश अहिले हामी त अहिले इन्डियाकोमा बस्नु परेको छ नि त।
भनेपछि त्यो सबै सञ्चालनमा आएर यहाँको युवाहरूले रोजगार पायो भने शिक्षा स्वास्थ्यलाई
रोजगारले मैले जहाँसम्म लाग्छ यहाँको रोजगारहरू के अरे हाम्रो युवाहरूलाई चाहिँ रोजगार नभएको पनि कम्तीमा पनि महिनाको 50,000 सरकारले दिनु सक्नु पऱ्यो क्या। अन्त कहिले पनि हाम्रो युवाहरू कहिले बाहिर पनि जाँदैन। आफ्नै 50,000 भएपछि कमसेकम आफ्नो ठाउँमा जस आफ्नो चलाउँछ नि त, यो आफ्नो भूमि भनौँ न आफ्नो।
ठाउँमै आफ्नै देशमा हो। होइन, हामीले त्यो पनि होइन, शिक्षा स्वास्थ्य हामीले निशुल्क गरिदियो भने त्यति पनि जागिर चाहिएन नि, होइन?
त्यो पनि हो, तर के गर्नु खोइ त अहिलेको हाम्रो अहिले कुन मन्त्री सुमना के उहाँले अब अलिअलि गर्नुभएको, उहाँलाई पनि अब विरोधमा आइहाल्यो।
सुमना श्रेष्ठ शिक्षा मन्त्री
हेर्नु न, जो अलिकति गर्नु खोज्छ भन्नेलाई उनीहरूको खुट्टा तान्ने अहिलेको छ नि परिवेश, के भन्छ खै कसो भन्छ राजनीति होइन, त्यस्तै भएर पनि होला अहिले कहिले पनि अगाडि बढ्नु सक्दैन यो देश।
गर्छु भन्ने मान्छेहरूलाई
अब सतीले सरापेको देश अरे, त्यही भएर कहिले पनि हजुर यो देश कहिले अब कहिले हुन्छ, अब हामीहरूले त अब के यो देश त बन्छ भन्ने नै छैन।
यस्तो हो।
यो देश त अब भनौँ न अब गइसक्यो भन्दा हुन्छ, सिधै कुरा यही हो। म यही हो नि त, दुःख लाग्छ।
यदि जस्तै अब स्वतन्त्र मेयरहरू आयो भने त्यो ठाउँमा पनि
स्वतन्त्र मेयर यहाँ फेरि एकजना मात्रै आएर भएन होइन, अब हरेक ठाउँमा आउनु पऱ्यो होइन। जस्तै यहाँ अहिले हाम्रो मेयर हर्क साम्पाङजी हुनुहुन्छ, यस्तै अरू दुई चारजना आइदिनु पऱ्यो। अहिले लु अहिले उहाँले त अहिले गरिरहनुपर्छ होइन, गरेर ठिक छ।
हो,
अबको 5 वर्षमा फेरि उहाँ आउला नआउला होइन, आयो भने झन् खुसीको कुरो होइन, झन् खुसीको कुरो, झन् यसलाई डेभलपमेन्ट हुँदै जान्छ होइन।
आफ्नो ठाउँमा छ,
अहिले यहाँ खटिरहनुपर्छ, फेरि अर्को ठाउँमा खट्नुहुन्छ होला। अब यस्तै अरू फेरि अर्कोपल्ट पनि होइन, मेयर उपमेयर भर्सक म त सबै आओस् भन्छु नि, सबै आयो झन् राम्रो नि। तर अब एकजना मात्रै देख्नु भएन, उहाँ जहिले पनि अब कार्यपालिका बैठकमा हानाहान के के अब त्यही हो। अब मेयर साहबको अब त्यही हो, सबैले भन्छ यस्तो छ उस्तो छ भन्छ, तर उहाँ पनि आफ्नो आफ्नै समस्या परिस्थितिले गर्दा अब त्यस्तो हुनु पनि बाध्य हुन्छ होइन।
पक्कै पनि, पक्कै पनि।
अब पहिला अब तपाईँको मेयर सर र उपमेयर कति राम्रो थियो, अहिले त्यस्तै बनाइदियो, फेरि उनीहरूसँग अलिक मनमेटाप पनि बनाइदिएको छ। अनि त्यही गरेर अब चाहेको पनि त्यस्तै हो। अब त्यही भएर यो म चाहिँ भन्छु अझै अर्को 5 वर्षमा पनि हाम्रो मेयर हर्क साम्पाङ आओस्, म त झन् खुसी लाग्छ, एकदम खुसी आओस्।
झन् खुसी
अब भोट पनि अब हामी उहाँलाई नै दिने हो होइन, अब फेरि जित्ला नजित्ला अब ठिकै छ, नजिते पनि तर उहाँको आफ्नो के अरे भन्छ नि, उहाँले आफ्नो हर्क के के भन्छ नि रेलिभेसन उहाँले आफ्नो छोड्नुहुन्न, छोड्नुहुन्न पनि छोड्नु पनि भएन।
आफ्नो ठाउँमा छ। रेगुलेसन छोड्नु भएन होइन? होइन, उहाँको चाहिँ एउटा सिद्धान्तै छ, मेरो चुनावी एजेन्डा यदि तपाईँहरूले घरमा राख्नु भएको छ भने हेर्नुहोस्, त्यो बमोजिम नै म काम गरिरहेको छु र अरू जनप्रतिनिधिको चुनावी एजेन्डा हेर्नुहोस्, उहाँले काम गर्नु भएको छ कि छैन सोध्नुहोस् पनि भन्नुभएको छ नि त उहाँले।
त्यो सिधा उहाँले गर्नुभएको छ, भनिरहेछ, उहाँले गर्नु पनि भएको छ। अब मान्छेले त्यही त हो, अलिकति तान्ने खुट्टा तान्ने अहिलेको परिविधि नै त्यस्तो छ होइन, तान्छ यो भएन त्यो भएन। अहिले पानी मेन कुरा पानीको समस्या छ, त्यही भन्छ ए खोइ पानी कता के भयो भन्छ। अब अब पानी खोइ त अब कहाँ गयो त पानी, अब पानी अब कहाँबाट ल्याउने, कसरी ल्याउने, अब त्यो त अब ल्याएको जति ल्याउनु ल्याएको छ, थुपारेको छ।
भोको पानी त सबै ल्याइसक्यो।
अब कता पाइप काटिदिइरहेछ, कता जलाइदिइरहेछ। अब त्यो कसले गर्यो कसो गर्यो भन्नु पनि अब कसरी भन्नु होइन। अब डाइरेक्ट अब मान्छेलाई आरोप त लाउनु भएन, भरसक त नगरिदिनुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु।
हो हो हो। होइन, सम्भवतः योभन्दा पहिले पनि त पानीको समस्या त थियो नि, मेरो हर्क साम्पाङ मात्रै आएर पनि त हो।
थियो, पहिला पनि देखेको हो मैले, पहिला पनि हामीले देखेको हो पानीको समस्या हो। त्यसरी नै ट्याङ्करहरू गएको देखेको हो हामीले, राम्रै गएको देखेको हो नि त। अहिले पनि अब त्यस्तै हो नि त। अब अहिले तपाईँको हिउँदो छ, हिउँदोमा अलिकति पानी त अब खोइ त अब खोइ छैन खोलामा पानी, र पनि उहाँलाई सङ्कलन गरेर अब कोसिस त गर्नुभएको छ होइन। अब गर्दा गर्दा पनि
अनि यतिका वर्ष भयो, अरू जनप्रतिनिधिहरूले पनि त के अरे धरानमा जनसङ्ख्या बढ्दैछ, पानीको डिस्ट्रिब्युट बढ्दैछ, मुहान त कमसेकम एज ए एक्ज्याक्टली कसैले थपेको त छैन नि त आजसम्म।
हजुर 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 त्यो त बढ्दैछ डेफिनेट। छैन छैन छैन
त्यो कमसेकम उहाँले त थप्ने प्रयास त गर्नुभयो नि।
गर्नुभएको छ, तर त्यही हो नि त अब विरोधीहरू धेरै भएपछि अब त्यही त हो नि। अब आफूले एउटा गर्छु भन्दा मान्छेको विरोधीहरू धेरै हुँदो रहेछ क्या। अब तपाईँले पनि त अब गर्छु भन्दाखेरि तपाईँको खुट्टा तान्नेहरू प्रविधि त त्यही त छ नि, त्यही चलेको मात्रै हो।
हो हो, त्यही हो, त्यही।
अब बुझ्नेले अब बुझिहाल्छ, नबुझ्नेलाई के भनिरहने होइन। त्यही हो, अब मेरो कुरो चाहिँ त्यही हो होइन।
सही कुरा, सही।
अब देश बनाउनुको लागि चाहिँ अलिकति इमान्दारी हुनु पऱ्यो होइन, देशको माया, देशप्रति माया हुनु पऱ्यो, म त्यही भन्छु। अब त्यही गऱ्यो भने राम्रो। हाम्रो धेरै युवाहरू बाहिरिनु बाध्य भइरहेछ, चाहँदा चाहँदा पनि नचाहँदा पनि बाहिरिएको छ नि त।
हो हो,
उहाँहरू बिचरा उहाँको छ नि पढाइ छ, खोइ त नि त छैन, जागिर छ, जागिर छैन, उहाँलाई भनेको जस्तो दिनु पऱ्यो, सरकारले वातावरण मिलाइदिनु पऱ्यो।
सर्टिफिकेट छ।
अनि उनीहरू अब नभएपछि के गर्नु त नि?
यहाँ त घुसपेट हुन्छ, त्योभन्दा लो क्वालिटीको सर्टिफिकेट बोकेर गयो भने
त्यही हो, आफ्नै मान्छे मात्रै आफ्नोहरू मात्रै माथि गएको हुन्छ, पढेको हामीहरू त छैन, कामै छैन नि। अब कति हेर्छु म, ब्याचलर पनि क्लियर गरेर कति पढेको भन्छ, अब खोइ त अब तलब कति भन्दा 10-15 हजार, 12-15, बेसी हो भने 15, 10-15 हजारले के हुन्छ यहाँ नेपालमा? जीविका चलाउन सकिन्छ त?
छैन छैन,
सकिँदैन। लास्टमा बाध्य भएर हामी कहाँ जानुपर्छ?
विदेशी नै हो लास्टमा त।
अब ऊ चाहेको त्यही हो, फेरि उताकोहरूले मेरा देशमा आओस्, नेपालीहरू त कामदार हो, हाम्रोमा गुलाम गरोस्,
होइन, नेपालबाट यत्रो एजुकेसन लिएर जान्छ, त्यो एजुकेसन भएको मान्छेलाई त देशको विकास गर्ने क्षमता छ नि त उनीहरूलाई।
छ।
नेपालमा त्यो सिस्टम छैन।
त्यो परिवर्तन उसले बनाइदिनु पऱ्यो नि त, सरकारले गर्दैन, त्यो गर्दैन नि त।
हो, नेपाल सरकारले गरिदिनु पर्यो नि। हो, त्यो अनि लास्टमा त्यो युज हो
उहाँहरूले गरेको चिजलाई पनि उनीहरूले विरोध गर्छ, यो गर्छ। अब हरेक सहयोग गर्छु भन्दाखेरि त अब कति के अरे स्वीकृति लिनुपर्छ अरे के लिनुपर्छ, बाधा अर्चन गरिदिन्छ।
हो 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 हो। अनि त्यो यहाँको ज्ञानको
अब तपाईँले नै अब सहयोग गर्छु भनेर जानुहोस् न, अब होइन मान्छेलाई कति देख्नु भएको छ नि त। अब एकपल्ट कोरोना आयो, के के आउँदाखेरि कति सहयोग गर्दा, अब तपाईँको देख्नुभयो त आएको हो नि त।
हो हो, देश विदेशदेखि आएको हो त्यो,
तर आफैले गर्दाखेरि पनि तपाईँले गर्छु भन्दाखेरि पनि पाइरहेको छैन क्या।
पाइए। हो, म सहयोग गर्छु।
किन स्वीकृति लिनुहोस्, हामीसँग स्वीकृति लिनुपर्छ भनेर उन भन्छ। अब त्यस्तो तपाईँको खुसीको कुरो हो नि त, तपाईँ स्वयं बिचरा भोकै बसिरहेछ, तपाईँले गरेको त्यो त झन् धन्यवाद दिनुपर्ने कुरा हो नि त त्यो त।
हो हो,
तर उहाँले चाहिँ ए हामीलाई किन स्वीकृति भन्दा उठाउनु आउँछ, ट्याङ्की ड्याङ उठाइदिन्छ, त्यस्तो पनि देखियो नि त हामीले।
देखियो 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 देखियो,
त्यो चाहिँ अब त्यही हो, अब हाम्रो देशको परिस्थिति यस्तै छ। कहिले पनि खुट्टा तान्ने प्रवृत्ति जबसम्म हट्दैन तबसम्म यो हाम्रो देश यस्तै हुन्छ।
आफूले गर्नु नपाउने। यो मेरो विचारमा जस्तै तपाईँले सहयोग गर्नुभयो एकजनालाई, तपाईँलाई गर्नु दिएन, अनि त्यो उनीहरूले हात पार्ने, अनि उनीहरूले दिने, अनि हामीले गर्यो है भन्ने खालको उनीहरूको प्रविधि हो।
हजुर हजुर, उनीहरूको नाम कमाउने हो, त्यस्तो प्रविधि हो, त्यही हो, त्यही गरेको हो त हामीले गयो हो, त्यही प्रविधिले बिग्रेको देश हो।
अनि चुनावमा हामीले त गरेको हो त सहयोग, त्यसले बिग्रेको हो नि त यो त।
जस्तो तपाईँले गर्नुभयो भने पार्टीबाट गर्नुभयो भने चाहिँ खुसी हुन्छ उहाँहरू।
हो,
लास्टमा त गर्नु त तपाईँले गरेको हो नि त, तर फल्ना पार्टीको नाम आउँछ क्या, त्यो हो भने चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, होइन भने त्यस्तै हो।
फेरि खुसी हुन्छ।
हाम्रो देश यस्तै हो।
यस्तै छ।
ल ए अब त्यस्तै हो, जति भन्दै नि है।
ल,
ल मेरो त यति हो, र पनि म त खास त यहाँ यो के अरे धान आउनु भएको हजुरहरूसँग दुई चार शब्द बोले खुसी लाग्यो है।
तपाईँ त ढिकी कुट्नु आउनु भएको छ तर खासमा त।
ल ल दाइ, thank you, thank you, thank you very much.
ल ल ल ल, नमस्कार।
ल नमस्ते। मेरो पनि उता रेकर्ड भइरहेछ।